ल, प्ले गरौँ। यो म्युट गर्नु। The year of his journey, उहाँको यात्राको वर्ष। यो वर्ष हाम्रो त्यो हुनेछ theme, the year of his journey. ल, ओके, ल, यो वर्षको हाम्रो थिम उहाँको यात्राको वर्ष, the year of his journey, the year of his journey. हामीले तपाईँले भिडियोमा देख्नुभयो यहाँनिर, यो अब्राहम मैले बनाउनु खोजेको, मैले एआईलाई भिडियो जेनेरेट गरिदिएँ भनेको। अब्राहम कस्तो यस्तो छ कि छैन थाहा छैन मलाई चाहिँ, होइन, तर अब्राहम भनेको अब्राहम देखाउनु भयो, अब्राहमको भिडियो आयो। अनि मोसा, अब्राहम कसरी प्रभुसँग हिँडेको थिए, त्यो कुरोहरू प्रभुले मलाई देखाउनु भयो। अब्राहम, किन भन्दाखेरि I was asking, प्रभुलाई सोध्दै थिएँ कि वचन चाहिँ के बोल्नु त, अब तपाईँले थिम दिनुभयो प्रभु, अब वर्ड भयो तपाईँको जर्नी, यो 2026 तपाईँको यात्रा हुने रहेछ, अब के चाहिँ वचन बोल्नु भन्दाखेरि फर्स्ट क्यारेक्टर्स बाइबलको म प्रभुले देखाउनु भयो अब्राहम। सो अब्राहमको जीवनबाट आज हामी हेर्नेछौँ, अनि भविष्यमा हामी फेरि मोसाको जीवनबाट हेर्नेछौँ, अनि प्रभुले मलाई के के देखाउनु भएको छ त्यो कुरो हामी हेर्दै जानेछौँ। अब्राहमको जीवनबाट आज अहिले हामीले पढेको खण्डबाट, जस्तै प्रभुले अब्राहम पहिलो थट्स, पहिलो इम्प्रेसन प्रभुले मलाई अब्राहम दिनुभयो। अनि त्यहाँदेखि यो अब्राहमको यात्राको विषयमा पढ्नको लागि मलाई इन्करेज भयो। अनि अब्राहमको पहिलो सुरुको यात्राको विषयमा मैले पढ्न थालेँ। अनि यहाँबाट पढ्दै जाँदाखेरि हाम्रो यो वर्षमा हामीले धेरै कुरोहरू, जे कुरो हाम्रो जीवन हुन्छ, यहाँ प्रिन्सिपल धेरै कुरो यहाँनिर छ। अनि यो अहिले जुन हामीले पढेको खण्ड उत्पत्ति 12को 1देखि 5सम्म तपाईँ अनि मैले राम्रोसँगले आज अध्ययन गऱ्यौँ भने चाहिँ हामी के पाउँछौँ भन्दा अब्राहमको बोलावटको फर्स्ट टु लास्ट पिक्चर हामी यहाँनिर यही पाँचवटा खण्डमा मात्रै पनि हामी पाउँछौँ। अब्राहमलाई परमेश्वरले किन बोलाउँदै हुनुहुन्छ, अब्राहमको जीवनमा के कस्तो हुन गइरहेको छ भन्ने कुरो यहाँनिर हामी पाउँछौँ। पाँचवटा भर्समा अब्राहमको डल्लो स्टोरी, परमेश्वरले उसलाई बोलाएको बोलावटमा मिसिएको हामी यहाँनिर पाउँछौँ। अनि यहाँबाट हामी तिनवटा सिद्धान्त, तिनवटा प्रिन्सिपल निकालेर हामी बोल्नेछौँ। अनि यहाँबाट आज हामी उत्साहित हुनेछौँ। हालेलुया। अनि जस्तै म प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दै जाँदाखेरि प्रभुले मलाई के देखाउनु भन्दा धेरै खोलिएको ढोकाहरू देखाउनु भयो, दैलोहरू देखाउनु भयो। अनि मानिसहरू प्रभुको लागि यति धेरै प्यासी अनि तृषित देखाउनु भयो। अनि अर्को कुरो मलाई के पनि प्रभुले देखाउनु भयो भन्दाखेरि मानिसहरूलाई प्रभुले एक प्रकारको त्यो दस्तक दिनुहुन्छ। राति सुतिरहेको, अघि सुतेको मान्छे उठेर प्रार्थना गर्दा देख्नुभयो भिडियोमा, राति सुतिरहेको हुन्छ, सुतिरहेको बेलामा प्रभुले एक्कासी प्रार्थना गर्नु भनेर इन्करेज गर्नुहुन्छ उनीहरूलाई, एक्कासी त्यो भित्र हृदयमा दस्तक दिनुहुन्छ। अनि राति उठेर त्यो व्यक्तिले प्रार्थना गर्छ, जो व्यक्ति प्रभुसँग हिँड्छ। त्यो कुरोहरू मैले देखेँ, त्यो कुरोहरू पनि प्रार्थनामा थियो त्यतिखेर देखेँ। अनि मानिसहरू खुसी गरेको, आनन्द मनाएको, मानिसहरू रिजोइस गरेको थियो। किन भन्दाखेरि भिक्टोरी धेरै क्षेत्रहरूमा मानिसले भिक्टोरी पाउँदैछ, के स्वतन्त्र एउटा विजय जयवन्त विश्वासीहरू भएर जिएको मैले त्यहाँनिर देखिरहेको थिएँ। अनि तपाईँ यो वर्ष तपाईँको लागि एकदमै आशिषमय हुन्छ, जो व्यक्तिहरू प्रभुसँग हिँड्ने फैसला गर्छ। यो वर्ष तपाईँको सम्बन्ध प्रभुसँग एकदमै नजिक हुन्छ। तपाईँले असल असल रिजल्टहरू, असल असल कुरोहरू तपाईँले यो वर्ष उपभोग गर्नु पाउनुहुनेछ। तपाईँले खुसीको गुड न्युजहरू तपाईँले सुन्न पाउनुहुनेछ यदि तपाईँले प्रभुसँग हिँड्ने फैसला गर्नुभयो भने। आउँदोवाला दिनहरूमा हामी अझै मात्रामा हामी हेर्नेछौँ। विशेष गरी हामी फेथको विषयमा हामी धेरै कुरोहरू सिक्नेछौँ। अनि अर्को कुरो हामी के पनि सिक्नेछौँ भन्दाखेरि प्रभुको आवाज सुन्ने कुरोहरू, प्रभु कसरी हामीसँग बोल्नुहुन्छ भन्ने कुरोहरू, त्यो कुरो हामी हेर्नेछौँ। अनि कसरी पवित्र आत्माको अगुवाईलाई थाहा पाउने, कसरी उहाँको अगुवाईमा जिउने भन्ने कुरोहरू हामी हेर्नेछौँ। अनि मेरो एक्सपिरियन्सबाट म तपाईँलाई बताउनेछु प्रभु मसँग कसरी बोल्नुहुन्छ, कसरी प्रभु मसँग इन्टरेक्ट गर्नुहुन्छ भन्ने कुरो पनि तपाईँहरूलाई फ्युचरमा बताउनेछु। अनि सबैलाई not same way, प्रभु सबैसँग सेम वेमा कम्युनिकेट गर्नुहुन्न। प्रभु डिफ्रेन्ट वेमा, जसरी तपाईँले कुन वेमा तपाईँले त्यसलाई मजाले अब्जर्भ गर्नु, त्यो वेमा प्रभु तपाईँसँग कम्युनिकेट गर्नुहुन्छ। त्यो कुरो पनि हामी हेर्नेछौँ। तर आज हामी प्रभुले मलाई 2026 को पहिलो सर्भिसमा पहिलो वचन दिनुभएको चाहिँ अब्राहमको जीवनबाट, अब्राहमको यात्राको विषयमा हामी हेर्नेछौँ। अब्राहमले प्रभुसँग गर्ने यात्रा गरेको फैसलाको विषयमा आज हामी हेर्नेछौँ। किन भन्दा आजको सर्भिसमा धेरैले फैसला गर्दैछ, प्रभु म तपाईँसँग हिँड्छु भनेर। कतिजनाले फैसला गर्छ तर अन्त्यसम्म चाहिँ कतिले गर्दैन, मलाई थाहा छ। कतिले गिभ अप गर्छन्, कति चाहिँ लागि परेर अब्राहम जस्तो सङ्घर्ष गर्दै भए पनि प्रभुसँग हिँड्ने फैसला गर्छ कतिले चाहिँ। मेरो प्रार्थना छ हामी सबैले यो वर्ष हामीले त्यो प्लान गरौँ, प्रभुसँग यो वर्ष चाहिँ म हिँड्ने भन्ने कुरो तपाईँले मैले फैसला गरेको हौँ भन्ने मेरो प्रार्थना छ। अनि त्यो कुरो पनि प्रभुले मलाई के देखाउनु भयो भने, जसै तपाईँ प्रभुसँग हिँड्दै गएको हुन्छ, I see people mocking you, मानिसले तपाईँलाई गिल्ला गरेको, तपाईँको नानाभरिको कुरोहरू गरेको मैले त्यो पनि देखेँ, त्यो कुरो त्यहाँ छ। अनि अर्को कुरो चाहिँ मैले के पनि देखेँ भन्दाखेरि धेरै मान्छेले तपाईँको खुट्टा पनि तान्छ, अनि कतिजना चाहिँ तपाईँको ताली बजाउने पनि हुन्छ, तपाईँलाई ताली मार्ने, कतिले तपाईँको बढी बढाइ गर्ने, तपाईँको प्रशंसा गर्ने व्यक्ति तपाईँले पाउनुहुन्छ, कतिले तपाईँको खुट्टा तान्ने व्यक्ति, हेर न आत्मिकी भएको यस्तो गरेर गिल्ला गरेको, आइसी पिक्चर के पिक्चर देखिरहेको थिएँ मैले प्रार्थना गर्दाखेरि, यस्तो हुन्छ नि एक प्रकारको पिक्चर, मानिसले गिल्ला गरेको, इभन परिवारबाटै सतावट आएको। किन भन्दाखेरि जब तपाईँ प्रभुसँग हिँड्ने फैसला गर्नुहुन्छ, तपाईँ ती व्यक्तिहरूभन्दा अलिकति डिफ्रेन्ट हुनुहुन्छ, अनि उनीहरू जस्तो नभएको कारणले गर्दा तपाईँलाई धेरै गिल्लाहरू आउँछ। आज हामी यहाँबाट हेर्नेछौँ अब्राहमको जीवनबाट, अनि धेरै कुरोहरू हामी सिक्न गइरहेको छौँ। यो कुरोहरू पनि हाम्रो जीवनमा हुन्छ। बाइबलले जो ईश्वरीय जीवन जिउने योजना गर्छ, फैसला गर्छ, उसले धेरै सतावट अनि सङ्कष्ट भोग्नुपर्छ भनेर भनेछ नि। तर सतावट सङ्कष्टको बिचमा पनि आजको वचनले तपाईँले मलाई हौसला दिनेछ। अनि आजबाट वचनबाट धेरै कुरो सिक्नेछौँ। लामो हुनसक्छ, धैर्य गरेर सुनिदिनु भएको होस्। हालेलुया। हामी मध्ये यहाँ धेरैजना व्यक्ति थाकिसकेका छौँ, अल्छी भएर थाकेको होइन, तर यहाँ हामी मध्ये कतिजना व्यक्तिहरू कसरी थाकेको छौँ भने मानिसलाई खुसी बनाउने खोजेर थाकेको छौँ। हामी चाहन्छौँ सबैले हाम्रो हाई हाई गरेको, सबैले हाम्रो प्रशंसा गरेको, सबैले हाम्रो बढी बढाइ गरेको, सबैबाट हामीले स्वीकृति पाएको हामी चाहन्छौँ, होइन? मान्छेहरू चाहन्छन्। अनि त्यो कारणले गर्दा उनीहरू थाकिसकेको छ। जति नै गर्दा पनि ती व्यक्तिहरू खुसी हुँदैनन्, जति नै राम्रो असल कुरो गर्दा पनि ती व्यक्तिहरू खुसी हुँदैन। अनि नभएको देखेर तपाईँ थाकिसक्नु, अल्छी भएर होइन, तर मान्छेलाई खुसी बनाउने काममा तपाईँको त्यो फुल टाइम जबै तपाईँले त्यो बनाउनु भएको कारणले गर्दा थाकिसकेको छ मान्छे कतिजना। अनि यो वर्ष चाहिँ तपाईँ अनि मलाई प्रभुले के को निम्ति बोलाउनु भएको छ भने मान्छेलाई खुसी बनाउने काममा व्यस्त हुनुभन्दा पनि प्रभुले तपाईँ अनि मलाई दिशा निर्देशित वर्षको लागि बोलाउनु भएको छ। इङ्ग्लिसबाट डिरेक्टेड इयर्सको लागि प्रभुले तपाईँलाई डिरेक्टेड भनेको चाहिँ प्रभुले तपाईँ अनि मलाई दिशा देखाएको, उहाँलाई पछ्याएको वर्षमा उहाँलाई पछ्याउनको लागि प्रभुले यो वर्ष चाहिँ तपाईँ अनि मलाई बोलाउनु भएको छ। मान्छेले के भनोस् त्यसको पर्वाह नगर्नुहोस्, सिम्पली तपाईँको प्रभुलाई खुसी पार्ने कोसिस तपाईँले गर्ने वर्षमा गर्नको लागि प्रभुले यो वर्ष तपाईँ मलाई बोलाउनु भएको छ। जस्तै हामी यो खण्ड अघि पढिरहेको थियौँ, यो खण्डबाट हामी पहिलो कुरो हामी के सिक्न सक्छौँ भने अब्राहमलाई परमेश्वरले पहिलो प्रिन्सिपल यहाँ छ है, अब्राहमलाई परमेश्वरले छनौट दिनुभयो। अब्राहमलाई परमेश्वरले के दिनुभयो अरे? छनौट दिनुभयो। अब्राहमले छान्न सक्छ, अब्राहमकै इच्छामा प्रभुले छोडिदिनु भयो। सिर्फ परमेश्वरले चाहिँ अब्राहमलाई आज्ञा चाहिँ दिनुभयो। सबैभन्दा आज्ञा दिनुभयो भने त परमेश्वरले अब्राहमलाई आज्ञा दिनुभयो। त्यो आज्ञा चाहिँ के भन्दाखेरि अब्राहम तँ तेरो देश र तेरो कुटुम्ब तेरो घरानालाई छोडेर जुन ठाउँमा म तँलाई भन्छु त्यो ठाउँमा जा भनेर परमेश्वरले आज्ञा दिनुभयो। छनौट चाहिँ कसको हातमा छ? अब्राहमको हातमा छ। अब यो वर्ष पनि तपाईँ अनि मलाई परमेश्वरले मेरो पछि आइज भनेर तपाईँ मलाई निमन्त्रणा दिँदै हुनुहुन्छ। छनौट तपाईँको हातमा छ। आज तपाईँले फैसला गर्नुहुन्छ कि हुँदैन तपाईँको हातमा छ। यदि तपाईँले म प्रभुसँग हिँड्छु भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँको लागि परमेश्वर यो वर्ष तपाईँको एकदमै आशिषमय हुन्छ। तर यदि प्रभुसँग हिँड्दिनँ भनेर तपाईँ आफ्नै वेमा तपाईँले आफ्नै त्यो फिल आउट गरिसक्नु भएको होला कतिले स्केड्युलहरू, त्यही स्केड्युललाई पछ्याएर जान्छु भनेर भन्नुहुन्छ भने त्यसको परिणाम तपाईँलाई थाहा होला कस्तो हुन्छ। तर अब्राहमलाई परमेश्वरले के गर्नु भन्दाखेरि छनौट गर्ने, चुन्ने फैसला दिनुभयो। अब्राहमलाई जबरजस्ती आइज कि आइज भनेर परमेश्वरले तान्नु भएन अब्राहमलाई। अब्राहमलाई परमेश्वरले उसकै अप्सनमा, उसकै वेमा परमेश्वरले छोडिदिनु भयो। जस परमेश्वरले आज्ञा चाहिँ दिनुभयो, जा जुन ठाउँमा म तँलाई भन्छु जा चाहिँ परमेश्वरले भन्नुभयो। तर तितो सत्य चाहिँ के छ भने सुन्नुहोस्, सत्य the reality चाहिँ के हो भने यदि तपाईँ अनि म आत्मिक जीवनमा अघि बढ्न चाहन्छौँ भने तपाईँ अनि मैले हाम्रो जीवनमा बहानाहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ अनि मेरो जीवनमा हामीले बहानालाई अन्त्य चाहिँ गरेन भने हामी आत्मिक जीवनमा कहिले पनि अघि बढ्न सक्दैनौँ। बहाना यस्तो कुरो हो कि जसले तपाईँ मलाई तानेर राख्छ। बहाना यस्तो कुरो हो जसले तपाईँ मलाई अल्झ्याउन खोज्छ। प्रत्येक आत्मिक यात्रा तपाईँको प्रभुसँगको हिँडाइ चाहिँ यतिखेर सुरु हुन्छ जब तपाईँले आफ्नो बहानाहरूलाई अन्त्य गर्नुहुन्छ। आमेन भन्नु न। कतिजनालाई गाह्रो हुन्छ, तर त्यो व्यक्तिको लागि यो वर्ष हो जसले बहाना छोड्ने फैसला गर्छ। अब्राहमको धेरै बहानाहरू थियो हैन, श्रीमती थियो, नोकर चाकर थियो, भेडा बाख्रा थियो, परिवारमा छोरो होइन, घरलाई हेर्नुपर्छ भन्ने उसको धेरै बहाना थियो। अब्राहमको पनि धेरै प्लान योजनाहरू थियो होला, परिवार बसाल्ने होइन, उसले धेरै सोचेको थियो होला। उसको विभिन्न बहाना भए तापनि अब्राहमले के चाहिँ फैसला गर्यो भने म यो आवाजलाई पछ्याएर जान्छु, जुन आवाजले मलाई बोलाउँदैछ त्यो आवाजलाई म पछ्याएर जान्छु। कतिजनाले परमेश्वरको आवाज यो वर्ष सुन्नुहुनेछ। कतिजनाले तपाईँको त्यो भित्र एक प्रकारको त्यो स्पिरिचुअल त्यो हङ्गर तपाईँले महसुस गर्नुहुन्छ, भित्र तपाईँले भोको तपाईँले महसुस गर्नुहुनेछ। कतिजनालाई बाइबल पढ्नको लागि प्रभुले इन्करेज गर्नुहुनेछ, कतिलाई प्रार्थनाको लागि खट्नको लागि प्रभुले इन्करेज गर्नुहुनेछ, अनि कतिजनाले बहाना पनि खोज्छन्। तर यदि तपाईँ यो वर्षमा प्रभुसँग हिँड्न चाहनुहुन्छ भने बहानालाई टाटा बाई बाई गर्नु एकदमै जरुरी छ। हालेलुया। हामी धेरैचोटि बहाना बनाउँछौँ, प्रभु I have my own plan होइन, मेरो आफ्नै प्लान छ। कलेज स्टुडेन्ट्सहरूले प्रभु I have lots of homework, मसँग धेरै होमवर्क छ, तपाईँलाई फलो गर्ने मसँग समय छैन। विभिन्न बहाना हुन्छ हामीसँग होइन, तर यो बहानाहरूले तपाईँ मलाई यो वर्ष चाहिँ नरोकोस्। फैसला गर्नुहोस् अब्राहम जस्तै, जेसुकै बहाना भए तापनि यो बहानालाई पन्साएर म मेरो परमेश्वरको पाइलालाई म पछ्याउन चाहिँ छोड्दिनँ भने तपाईँ मैले फैसला गरौँ। हालेलुया। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? जा भन्नुभयो। तर निर्णय गर्ने, फैसला गर्ने छनौट चाहिँ परमेश्वरले अब्राहमलाई नै दिनुभयो। अनि जब जब परमेश्वरले मलाई पछ्या भनेर भन्नुहुन्छ अथवा जब जब परमेश्वर तपाईँलाई कुनै ठाउँमा जा भन्नुहुन्छ, जा भन्दा अथवा मलाई पछ्या भन्दाखेरि परमेश्वरले एउटा शब्द चाहिँ मैले इभन नयाँ नियममा पनि के पाएँ इन्ट्रेस्टिङ भन्दाखेरि, परमेश्वरलाई जब मलाई पछ्या अथवा जा भन्दाखेरि परमेश्वरले पछ्या र जाको बिचमा परमेश्वरले के पनि हाल्नु, छोड पनि हाल्नु हुँदो रहेछ। छोड पनि हाल्नु हुँदो रहेछ। यहाँ हामी भर्स 1 पाउँछ, 12:1 लेख्छ, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरानाबाट निस्केर जा, जुन देश म तँलाई दिन्छु त्यहाँ जा। यहाँ एनएलटी भर्जनले अझै मिठोसँगले भन्छ, के भन्छ नि, the Lord said to Abraham, leave भनेको छ, leave your native country and relatives and your father's family and go to the land I will show you भनेर यहाँनिर एनएलटीमा भनेको छ। बेसिकली यसलाई नेपालीमा संशोधन गर्दाखेरि तेरो आफ्नो देश, आफन्त र पिताको घर छोडेर, छोडेर भन्नु त सबैले, छोडेर मैले तँलाई देखाउने भूमितर्फ जा भनेर परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ। जबसम्म तपाईँ अनि मैले जुन कुरोले तपाईँ अनि मलाई परमेश्वरलाई पछ्याउनका लागि तान्छ नि, जुन कुरोले तपाईँ अनि मलाई परमेश्वरलाई पछ्याउनका लागि रोक्न खोज्छ, त्यो कुरोलाई जबसम्म तपाईँ अनि मैले छोड्दैनौँ तब प्रभुलाई पछ्याउन हामी सक्दैनौँ। परमेश्वरले अब्राहमलाई किन सबै कुरो छोडेर जा भनेर भन्दाखेरि ती कुरोहरू अब्राहमले माया गरेको कुरोहरू थियो, ती कुरो अब्राहमलाई अल्झ्याउने कुरोहरू थियो। एउटा त अब्राहमले लिएरै गएको छ, आफ्नो भतिजोलाई त लिएरै गएको छ होइन, तर परमेश्वरले भतिजोलाई पनि छोड भन्नुभएको थियो। अब्राहमले लिएरै गएको छ, फलो त गर्यो, परमेश्वरलाई त पछ्यायो, तर उसलाई अल्झाउने कुरोलाई तानेर उसले लगिरहेको छ। तपाईँले पढ्दै जानु भने यिनीहरू बिचमा धेरै झगडा परेको छ। अनि जबसम्म अब्राहमले भतिजालाई बाई बाई गरेर छोडेन, उता जा भनेर उता साइड लगाएन अब्राहमले, तबसम्म परमेश्वरको आशिष उसले देखेकै छैन। यो वर्ष पनि तपाईँ अनि मैले धेरै कुरो छोड्न जरुरी छ, जस्तै कि तपाईँ अनि मेरो कम्फर्ट जोन। कम्फर्ट जोन। अब तपाईँ प्रार्थनामा हुनुहुन्छ, रातिखेरको समयमा प्रभुले तपाईँलाई दस्तक दिनुहुन्छ, प्रार्थना गर, उठेर उठेर प्रार्थना गर। तपाईँलाई इभन सपनाद्वारा प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, तर तपाईँलाई उठ्न अल्छी लाग्छ। किन भन्दाखेरि कम्बलभित्र हुनुहुन्छ, तातो भइरहेछ, बाहिर निस्किनु मन लाग्दैन। तपाईँले त्यो कम्बललाई छोड्न जरुरी छ। कम्फर्ट जोनलाई तपाईँले मैले छोड्नु एकदमै जरुरी छ। चिना परिचित कुरोहरूलाई तपाईँले मैले छोड्नु एकदमै जरुरी छ। यदि प्रभुले तपाईँलाई त्यो कुरो गर भन्दा प्रभु I am not familiar with that thing भनेर त्यो कुरो बहाना बनाउनु एकदमै नबनाउनु तपाईँले मैले पर्छ। तपाईँले मैले यो कुरो नबोलौँ। जे कुरोले तपाईँले मलाई तान्छ, जे कुरोले तपाईँले मलाई प्रभुलाई पछ्याउनदेखि रोक्न खोज्छ, त्यो कुरोलाई जबसम्म तपाईँ म छोड्दैनौँ तबसम्म प्रभुलाई हामी पछ्याउन सक्दैनौँ। येशू ख्रिस्टले नयाँ नियममा तपाईँले यसो पढ्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि येशू ख्रिस्टले नयाँ नियममा यस्तो व्यक्तिहरूलाई आफ्नो चेला बनाउनु भयो, यस्तो व्यक्तिहरूलाई मलाई पछ्या भन्नुभयो जुन व्यक्तिले चाहिँ छोड्नको लागि तयार थियो, जुन व्यक्ति छोड्नको लागि उसलाई अल्झाउने कुरोलाई छोड्नको लागि तयार थियो, यस्तो व्यक्तिहरूलाई मात्रै येशू ख्रिस्टले आफ्नो चेला बनाउनु भयो। अनि एकजना व्यक्ति हामी पाउँछौँ धनी शासक। त्यो शासकले आएर येशू ख्रिस्टलाई भन्छ, गुरुज्यू अनन्त जीवन प्राप्त गर्ने के गर्नुपर्छ भनेर भन्छ। अनि येशू ख्रिस्टलाई थाहा थियो धनी शासकलाई केले तान्दैछ भन्ने कुरो, त्यो चाहिँ लोभ थियो उसलाई, धेरै धन सम्पत्ति थियो, उसलाई लोभ लागेको कारणले गर्दा उसले प्रभु येशूलाई पछ्याउन सक्दैन थियो। अब येशू ख्रिस्टले के भन्नुहुन्छ भने तिमीसँग जे छ त्यो सबै कुरो बेचिदेऊ अनि मेरो पछि लाग। हामी पढ्नेछौँ ल, यहाँ मर्कुस 10:21 हामी पाउँछौँ। येशूले त्यसलाई भन्नुभयो, हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुरो अभाव छ, जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तपाईँले पढ्दै जानुभयो भने धनी शासक निराश भएर फर्क्यो भनेर तपाईँले पाउनुहुन्छ। येशू ख्रिस्टले के गर्नु भन्दाखेरि मलाई पछ्याउँछौ भने तिमीलाई के कुरोले तान्दैछ, यो मान्छे पैसाको एकदमै लोभी रहेछ, के कुरोले तिमीलाई तान्दैछ त्यसलाई साइड लगाऊ अनि मेरो पछि लाग भनेर येशू ख्रिस्टले भन्दै हुनुहुन्छ। यो मान्छेले त्यो कुरोलाई साइड लाउन सकेन, ऊ निराश भएर प्रभुलाई पछ्याउनुको साटो ऊ आफ्नै मार्गतिर ऊ फर्केर गएको छ। लुका 14:33 प्रभु येशूले भन्नुहुन्छ, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। प्रभु येशूले के भन्नु, घर सबै छोड्नु भनेर भन्नुभएको होइन, तर येशू ख्रिस्टले बेसिकली बताउनु भनेको चाहिँ जुन कुरोले तिमीहरूलाई मलाई पछ्याउनदेखि तानिरहेको छ, जुन कुरोले तिमीहरूलाई अल्झ्याउनु खोज्छ, त्यो कुरोलाई तिमीले पन्साएनछौ भने तिमी मेरो पछि लाग्न सक्दैनौ भनेर येशू ख्रिस्टले यहाँनिर बताउनु भएको।
सबै कुरो छोडेर जानु भनेर तपाईँले लिटरली नलिनुहोस्, तर येशू ख्रीष्टले भन्नु, जुन कुरोले तिमीलाई मेरो राज्य खोज्नदेखि, मलाई पछ्याउनदेखि रोक्न खोज्छ नि, त्यो कुरोलाई तिमीले पन्छ्याउनु जरुरी छ भनेर येशू ख्रीष्टले यहाँनिर बताउनु भएको। हालेलुया। अब हामी केही वर्षहरू हेर्नेछौँ जहाँ कि चेलाहरू, येशूको चेलाहरू कस्तो थिए भन्ने कुरो हामी जान्न सक्छौँ। कस्तो व्यक्तिलाई येशू ख्रीष्टले छान्नुभयो भन्दाखेरि मत्ती 19:27 भन्छ, तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउनेछौँ भनेर यहाँनिर पत्रुसले भन्छ, हामीले त तपाईँको लागि के भनेको छ, सबै थोक छोडेका छौँ। लुका 5:10 र 11 भन्छ, त्यसै गरी जब्दियाको छोराहरू याकुब र यहुना पनि छक्क परे। तिनीहरू सिमियोनसँग साझेदार थिए। येशूले सिमियोनलाई भने, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखा लए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे भने, सबै थोक त्यागे र उहाँको पछि लागे भनेर यहाँनिर भनेको छ। प्रभु येशूले यी जालहारीहरूको, मछुवाहरूको जीवनलाई परिवर्तन गर्न खोज्दैछ। अब त्यो जीवन परिवर्तन हुनुभन्दा अगाडि यिनीहरूले के गर्नु पर्यो त? यिनीहरूमा जे छ, जुन कुरोले यिनीहरूलाई अल्झ्याउँदैछ, त्यो कुरो यिनीहरूले छोड्न चाहिँ पर्यो, त्यो कुरो यिनीहरूले त्याग्नु पर्यो। अनि यहाँ हामी पाउँछौँ पत्रुस अनि जब्दियाको छोरा याकुब, यहुनाले उनीहरूको कामै छोडिदिएको छ। अब काम छोड्नु भनेको होइन तपाईँलाई मैले, उनीहरूले काम छोडेर उनीहरूको अब होइन ज्याङ्गो ज्याङ्गो छोराहरू घरलाई हेर्नु पर्ने, तर उनीहरूले कामै छोडेर प्रभुलाई पछ्याएको छ। यदि प्रभुले तपाईँलाई छोडे भन्नुहुन्छ भने नडराइकन छोड्नुहोस्। यदि प्रभुले तपाईँलाई गर भन्छ भने नडराइकन गर्नुभएको होस्। किनभने जब प्रभुले बोलाउनुहुन्छ नि, उहाँले पुरा पनि गर्नुहुन्छ। जब प्रभुले तपाईँलाई केही कुरो बोलाउनुहुन्छ, उहाँले तपाईँलाई प्रबन्ध पनि दिनुहुन्छ भन्ने कुरो अहिले हामी एकछिनमा हेर्नेछौँ। अब प्रभुलाई पछ्याउनु भनेको के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरो प्रभुलाई पछ्याउनु भनेको चाहिँ विश्वासमा जिउनु भनेको हो। सबैले भन्दा प्रभुलाई पछ्याउनु विश्वासमा जिउनु भनेको। अनि विश्वास भनेको यस्तो होइन कि तपाईँलाई डर लागिरहेको छ तर तपाईँले प्रिटेन्ड गर्नुभयो मलाई डरै लागेको छैन, त्यो विश्वास होइन। विश्वास भनेको के हो भन्दा तपाईँ डरको बिचमा पनि तपाईँलाई एउटा कुरोको चाहिँ निश्चित छ, तपाईँ एउटा कुरोमा चाहिँ भरोसा गर्नुहुन्छ कि परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ अनि तपाईँलाई सहायता गर्नको लागि तयारी हुनुहुन्छ। विश्वास त्यो हो। डरको बिचमा भएर जाँदा पनि तपाईँले परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ भन्ने कुरोमा तपाईँले विश्वास चाहिँ ट्रस्ट गर्नुभयो भने त्यो चाहिँ एउटा फेथ हो। हालेलुया। अनि परमेश्वरले अब्राहमलाई के भन्नुभयो भन्दाखेरि हामी चाहिँ धेरै देखेको कुरोमा पछि लाग्छौँ होइन, जे कुरो देख्छौँ त्यही पछि लाग्छौँ। इभन एभिडेन्स खोज्दा पनि पुलिसहरूले देख्यो, मैले देखेको, आँखाले देखेको, त्यस्तै देख्नेहरूलाई साक्षीहरूलाई उनीहरूले खोज्छ नि त, आँखाले देखेकोहरूलाई। सो हामी क्रिस्चियन जीवन पनि त्यसरी जिरहेका हुन्छौँ। हामी जे देख्छौँ त्यसकै आधारित हामी जिरहेका हुन्छौँ। तर बाइबलले हामीलाई के धर्मी चाहिँ के द्वारा जिउँछ भन्दाखेरि विश्वासद्वारा जिउँछ भन्छ। हामी चाहिँ नदेखिने कुरोबाट हामी जिउँछौँ होइन। थोमाले विश्वासै गरेको थिएन येशू पुनरुत्थान हुनुभएको छ भनेर। येशूले के गर्नुभयो त? छुनुभयो। थोमाले येशूलाई, येशूले थोमालाई आफ्नो हात छुनु दिनुभयो अनि थोमाले यसो छुन्छ, अब चाहिँ म विश्वास गर्छु भने थोमाले होइन। उसले विश्वास गर्यो, उसले देखेको कुरोमा विश्वास गर्यो। येशूले चाहिँ धन्य हुन् त्यो व्यक्ति, त्यो व्यक्ति जस्तै मलाई देखेको छैन र पनि विश्वास गर्छ। हाम्रो विश्वासीको यात्रा, हामीलाई विश्वासी किन भनेको होला भने नि, हामी विश्वासमा जिएर विश्वासी भनेको हो। तर हामी चाहिँ जबसम्म देख्दैनौँ तबसम्म विश्वास गर्दैनौँ भनेर हामी जिरहेको हुन्छौँ। अब्राहम विश्वासको एउटा नमुना हुनुहुन्छ। अब्राहमलाई परमेश्वरले पहिला के गर्नु भन्दाखेरि आज्ञा दिनुभयो, जा भन्नुभयो। अब्राहम गयो अनि मात्र अब्राहमले बिस्तारै देखेको छ। जब तपाईँ विश्वासमा अघि बढ्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तब तपाईँले देख्न थाल्नुहुन्छ। हालेलुया।
अनि विश्वास हो, प्रभुसँग हिँड्नु भनेको चाहिँ विश्वास हो। जब तपाईँसँग प्रभु बोल्नुहुन्छ, तपाईँले त्यो केही कुरो गर्नु, तपाईँसँग विश्वास छैन भने तपाईँले काम गर्नु तपाईँ डराउनुहुन्छ, विभिन्न बहानाहरू तपाईँले खोज्न थाल्नुहुन्छ। तर जब प्रभुले तपाईँलाई यो वर्ष चाहिँ केही कुरो गर्नका लागि तपाईँलाई इन्करेज गर्नुहुन्छ, तपाईँलाई त्यो दस्तक दिनुहुन्छ, तपाईँलाई पुल गर्न खोज्नुहुन्छ, त्यतिखेरको समयमा यदि तपाईँ विश्वासको पाइला चाहिँ चाल्नु भयो भने तपाईँ यो यात्रामा हिँड्न सक्नुहुन्न, परमेश्वरलाई तपाईँले पछ्याउन सक्नुहुन्न। सो हामी जे पनि गर्छौँ यो क्रिस्चियन यात्रामा हामी विश्वासमा गर्छौँ। हालेलुया। त्यही हो, हामीले गल्ती गर्ने चाहिँ के भन्दाखेरि हामी पहिला देख्छौँ अनि मात्र विश्वास गर्छौँ। प्रभुले भन्नुहुन्छ पहिला विश्वास गर अनि तैँले देख्नेछस्। सबैले भन्दा पहिला विश्वास गर अनि म देख्नेछु। पहिला विश्वास अनि हामी देख्नेछौँ। तर उल्टो चाहिँ नभएको होस् कि पहिला देख्छु अनि मात्र विश्वास गर्छु भन्नुको साटो पहिला म विश्वास गर्छु अनि देख्नेछु भनेर तपाईँ मैले त्यो फैसला गर्नु भएको होस्। हालेलुया। यो वर्ष हामी अझै गहिराईमा विश्वासको विषयमा सिक्नेछौँ, फेथ कसरी अपरेट हुन्छ भन्ने कुरो सिक्नेछौँ, अनि फेथलाई हामी कसरी प्र्याक्टिस गर्न सक्छौँ भन्ने कुरो सिक्नेछौँ, राईको दाना जति विश्वास भनेको के हो भन्ने कुरो पनि हामी सिक्नेछौँ। हामी धेरै कुरो फेथको विषयमा, विश्वासको विषयमा सिक्नेछौँ। तर अहिलेको लागि यति नै तपाईँले याद गर्नुभएको होस् कि परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ विश्वासमा हिँड्नु भनेको हो। जब तपाईँ विश्वासमा हिँड्नुहुन्छ तपाईँले देख्न थाल्नुहुन्छ। यदि तपाईँले देखेको कुरामा हिँड्नु थाल्नुहुन्छ तपाईँमा विश्वास हुँदैन अनि तपाईँले परमेश्वरको कामलाई पनि तपाईँले महसुस गर्न थाल्नुहुन्न। किनभने बाइबलले यो पनि भन्छ हामीलाई, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। We must have faith, होइन? हाम्रो जीवनमा हर कदम हर पाइला हामीमा विश्वास हुनु एकदमै जरुरी छ। दोस्रो कुरो परमेश्वरलाई पछ्याउनु भनेको के हो भन्दाखेरि परमेश्वरलाई पछ्याउनु भनेको हाम्रो योजना, हाम्रो प्लानलाई तल राखेर परमेश्वरको योजनालाई माथि उचाल्नु भनेको। अर्को भाषा भन्दाखेरि परमेश्वरको हाम्रो योजनालाई पन्साएर परमेश्वरको योजनालाई चाहिँ अघि बढ्नु भनेको, उहाँलाई पछ्याउनु भनेको त्यो हो। हालेलुया। धेरैजनाको जिन्दगी निर्देशित जीवनभन्दा पनि चालित जीवन हामी जिरहेको हुन्छौँ। इङ्ग्लिसमा यसलाई के भन्छ भन्दाखेरि हामी धेरैजना डाइरेक्टेड लाइफ भन्दा पनि हामी ड्रिभन लाइफ हामी जिरहेको हुन्छौँ। डाइरेक्टेड लाइफ र ड्रिभन लाइफमा धेरै डिफ्रेन्स छ, अथवा निर्देशित जीवन र चालित जीवनमा धेरै डिफ्रेन्स छ। निर्देशित जीवन भनेको चाहिँ के हो भन्दाखेरि निर्देशित जीवन तपाईँलाई कसैले निर्देशित गरिरहेको छ, कसैले तपाईँलाई डिरेक्ट गरिरहेको छ। अर्को भाषा भन्दाखेरि निर्देशित जीवन तपाईँ जिउनु भयो भने तपाईँले परमेश्वरको डिरेक्सनलाई तपाईँले थाहा पाउन थाल्नुहुन्छ। परमेश्वर तपाईँलाई यो गर, त्यो गर, त्यो फैसला गर, त्यो निर्णय गर भनेर प्रभुले तपाईँलाई बताउनुहुन्छ। त्यो चाहिँ डाइरेक्टेड जीवन हो। तर चालित जीवन चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको चालित जीवन चाहिँ प्रायः जस्तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई के कुरोले प्रभाव पारेको छ अथवा तपाईँको आदतले तपाईँलाई चलाएको हुन्छ। डाइरेक्टेड जीवनमा चाहिँ प्रभुले तपाईँलाई चलाउनुहुन्छ भने ड्रिभन जीवनमा चाहिँ तपाईँको आदतले, तपाईँको बानीले अथवा एउटा रिलिजियस ड्युटीले तपाईँ अनि मलाई चलाइरहेको हुन्छ। तर यही ड्रिभन जीवनमा तपाईँले पर्पोज चाहिँ हाल्नुभयो भने त्यो अझै धेरै राम्रो हुन्छ। पर्पोज ड्रिभन इयर अस्ति हाम्रो लास्ट इयर थियो होइन, उद्देश्य चालित वर्ष थियो। तर यदि तपाईँले उद्देश्य चाहिँ हटाएर चालित मात्रै जिउन खोज्नुभयो भने तपाईँ सङ्गति पनि तपाईँलाई त्यो एक प्रकारको त्यो आदत लागेर तपाईँ आएको हुन्छ होइन। तपाईँ जे गर्नुहुन्छ त्यो ह्याबिट बानी बसेर तपाईँ गर्नुहुन्छ। तपाईँलाई थाहा नै हुँदैन तपाईँ के गर्दै हुनुहुन्छ, तर तपाईँ बानी बसेको कारणले गर्दा, आदत बसेको कारणले गरेर बिहानै उठ्नुहुन्छ, आज त चर्च जानुपर्छ भनेर आफूलाई फोर्स गरेर तपाईँ चर्च आउने गर्नुहुन्छ। त्यो चालित हो। कतिजना रिलिजियस त्यो धर्म कर्म माने जस्तै अब मन्दिरमा गएर पाठपूजा गरे जस्तै त्यो उनीहरूले त्यो रेगुलर गर्छ नि। अब जस्तै कि अब मुस्लिमहरूले प्रार्थना गर्छ, त्यो ड्रिभन भन्दा पनि चालित हो, उनीहरूको त्यो गरिरहने आदत भएको कारणले गर्दा उनीहरूले जहिले पनि त्यो गरिरहेको हुन्छ। कति चाहिँ पर्पसमै गर्छन्, कतिले ड्रिभन भएर गर्छ। अनि धेरै जस्तो हाम्रो विश्वासीको जीवन चाहिँ यो चालित जीवन भइरहेको छ। हामीलाई केही कुरोले ठेलिरहेको छ जबरजस्ती गर्नको लागि, त्यो चाहिँ हाम्रो आदतहरूले हामीलाई ठेलिरहेको छ। तर डाइरेक्टेड जीवन भनेको चाहिँ प्रभुले तपाईँहरूलाई निर्देशित गरेको जीवन हो। जब प्रभुले तपाईँहरूलाई निर्देशित गर्नुहुन्छ तब हामी त्यो बाटोले चाहिँ तपाईँले मलाई एउटा आशा र भविष्यको योजनातिर लिएर जान्छ। हालेलुया। अनि अस्तिको वर्ष मलाई लाग्छ एकदमै असल वर्ष भयो हाम्रो लागि। अनि हिजो हाम्रो मिटिङ भएको थियो, हाम्रो कमिटी मिटिङ। त्यतिखेर हामीले छलफल गरिरहेको थियो यो वर्ष कस्तो लाग्यो, सबैलाई राम्रो लाग्यो भनेर भन्दै थियो। किन भन्दाखेरि अस्तिको वर्ष हामीले चाहिँ उद्देश्य चालित वर्ष भनेर हामीले राखेको थियो। अनि हामीले जे पनि गर्थ्यौँ, गर्दाखेरि हामी चर्चको भिजन, चर्चको दर्शन के हो त्यसलाई याद गरेर हामी गरिरहेको हुन्थ्यौँ कि यो मैले गरेको कामले मेरो चर्चको दर्शन अनि भिजनलाई के सहायता पुग्छ, त्यो दर्शन अनि भिजनलाई अकम्प्लिस गर्नको लागि यो योजना, यो उद्देश्यले सहायता गर्छ भनेर हामीले हरेक कुरोमा प्रश्न लाउनु भनेर मैले सबै लिडर्सहरूलाई भनेको थिएँ। अनि होसो गरेको कारणले गर्दा अस्तिको वर्ष हाम्रो एकदमै आशिषमय भयो। अब यो वर्ष पनि हाम्रो पर्पस ड्रिभन भइरहेको हुन्छ, हामी उद्देश्यमै चलिरहेको हुन्छौँ। तर मोर यो वर्ष चाहिँ हामी डाइरेक्टेड जीवन, प्रभुबाट निर्देशित भएको जीवनमा हामी जिरहेको हुन्छौँ। अनि एज अ रिजल्ट प्रभुले हामीलाई जुन उद्देश्यमा यो वर्ष मण्डलीमा बोलाउनु भएको छ त्यो पनि उहाँले गर्नुहुन्छ। हालेलुया। मेरो क्वेसन तपाईँलाई यो छ, मेरो प्रश्न तपाईँलाई के छ भने, यदि तपाईँलाई परमेश्वरको योजनाले के प्रतिफल ल्याउँछ भनेर तपाईँलाई थाहा नहुँदाखेरि, तपाईँलाई इन्स एन्ड आउट परमेश्वरको योजना तपाईँको लागि, तपाईँलाई किन प्रभुले बोलाउनु भएको हो भनेर त्यो इन्स एन्ड आउट, अब त्यहाँ मैले त्यो पछ्याएँ, त्यो बाटो हिँडेँ भने के हुन्छ अब मलाई भनेर तपाईँलाई त्यो थाहा नहुँदा पनि के तपाईँ परमेश्वरलाई पछ्याउनका लागि तयार हुनुहुन्छ भन्ने प्रश्न तपाईँलाई छोड्न चाहन्छु। प्रश्न यो तपाईँ मलाई छ। अब्राहमलाई थाहा छैन अब के हुन्छ, उसले त्यो आवाज चाहिँ आयो एक्कासी, त्यो आवाजलाई मैले पछ्याएँ भने चाहिँ के हुन्छ भन्ने अब्राहमलाई थाहा छैन, तर उसले के गर्यो त आवाजलाई पछ्याएर गएको छ। हालेलुया। अब दोस्रो सिद्धान्त हामी के पाउँछौँ भने यो अब्राहमको जीवनबाट पहिलो चाहिँ परमेश्वरले अब्राहमलाई छनौट दिनुभयो। यो वर्ष पनि प्रभुले तपाईँ मलाई छनौट दिनुहुन्छ, मलाई पछ्याउँछस् कि तँ आफ्नै योजनामा अघि बढ्छस् यो वर्ष भनेर प्रभुले तपाईँ मलाई भन्दै हुनुहुन्छ। फैसला तपाईँको हातमा छ। अब दोस्रो चाहिँ के भन्दाखेरि अब्राहमलाई परमेश्वरले छनौट मात्र दिनु भएन, अब्राहमलाई प्रभुले के भन्यो भने यदि तैँले मैले भनेको कुरो चाहिँ छानिस् भने तेरो लागि आशिषहरू छ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि यो वर्ष यदि तपाईँ अनि मैले प्रभुलाई पछ्याउने चाहिँ फैसला गऱ्यौँ भने तपाईँको लागि प्रभुले आशिष राख्नु भएको छ। There is a blessing for you. तपाईँको जीवनमा तपाईँले असल असल कुरोहरू तपाईँले देख्नुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको हात, परमेश्वरको काम तपाईँले देख्नुहुनेछ। तपाईँले अहिलेसम्म पर्खिएको कुरोहरू तपाईँले पाउनुहुनेछ, होइन? त्यो कुरो तपाईँको जीवनमा हुनेछ। सो यो वर्ष प्रभुले तपाईँले मलाई भन्दै हुनुहुन्छ, यदि तिमीले मलाई पछ्याउने चाहिँ फैसला गर्यो भने तिम्रो लागि त्यहाँ मैले आशिष राखेको छु। जसरी अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तैँले मेरो छनौट, मेरो बाटोमा हिँड्ने तैँले फैसला गरिस् भने तेरो लागि आशिष छ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। आशिष के के कुरो छ भन्दाखेरि अब्राहमलाई परमेश्वरले जा मात्रै भन्नु भएन, तर अब्राहमलाई परमेश्वरले म गर्छु भन्नुभयो। जा मात्रै भन्नु भएन, तर म गर्छु भनेर उहाँले परमेश्वरले अब्राहमलाई भन्नुभयो। परमेश्वरले के भन्नु भन्दाखेरि सुरुमा परमेश्वरले अब्राहमलाई के आशिष दिने फैसला निर्णय गर्नुभयो भन्दाखेरि यदि तैँले मलाई पछ्याइस् भने म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। अब्राहमलाई भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। अनि दोस्रो आशिष के थियो भन्दाखेरि म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तेस्रो आशिष अब्राहमलाई परमेश्वरले के भन्यो भने तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, सराप दिनेलाई सराप दिनेछु। तपाईँले त्यहाँ पाउनुहुन्छ।
इङ्ग्लिसबाट I will bless you, I will bless you, I will bless you भनेको छ। नेपालीमा चाहिँ I will, म तँलाई भनेको छ नि, तर म तँबाट, म तँलाई, म आशिष तँलाई, तँलाई आशिष दिनेछु भनेको छ। तर इङ्ग्लिसमा चाहिँ I will भनेको छ। बेसिकली परमेश्वरले जा अनि म गर्छु भनेर परमेश्वरले अब्राहमलाई यहाँनिर बताउँदै हुनुहुन्छ। अनि यो आशिषमा तिनवटा कुरो लुकिएको छ, तिनवटा प भन्न चाहन्छु म, तिनवटा प, प तर दुईवटा चाहिँ यसो बाङ्गेको खुट्टा भएको प्र छ। ल, पलाई यसो खुट्टा दिनुभयो भने अर्को प्र हुन्छ, जस तर निकाल्ने त्यो प्र पनि पबाटै आएको है। ल, तिनवटा प। पहिलो प, पहिलो आशिष चाहिँ अब्राहमलाई के छ भन्दाखेरि, पहिलो आशिष अब्राहमलाई पहिचानको आशिष परमेश्वरले दिनुहुन्छ। पहिचानको आशिष परमेश्वरले अब्राहमलाई दिनुहुन्छ। I will make you, अथवा म तँबाट ठुलो जाति खडा गर्नु। अर्को भाषामा भन्दा अब्राहमलाई म तँलाई अब जातिहरूको पिता बनाउने छु भनेर एउटा यो आशिष अब्राहमलाई, पहिलो आशिष चाहिँ पहिचानको आशिष परमेश्वरले अब्राहमलाई दिँदै हुनुहुन्छ। हालेलुया। जब तपाईँ अनि म परमेश्वरलाई पछ्याउने फैसला गर्छौँ, परमेश्वरलाई पछ्याउने फैसला गर्दाखेरि उहाँले तपाईँ अनि मेरो त्यो यस आरामको ठाउँलाई परिवर्तन गर्नु भन्दाखेरि पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ अनि मलाई उहाँले नयाँ व्यक्ति बनाउन थाल्नुहुन्छ। जसले प्रभुलाई पछ्याउने फैसला गर्छ त्यो व्यक्तिलाई परमेश्वरले नयाँ व्यक्ति बनाउनुहुन्छ। सबैले भन्नु, म नयाँ व्यक्ति हुन चाहन्छु। तपाईँलाई थाहा छ, प्रभुलाई पछ्याउने व्यक्तिकोमा नि अलिकति केही डिफ्रेन्ट हुन्छ कि, अलिकति डिफ्रेन्ट केही हुन्छ। जसले प्रभुलाई पछ्याउने फैसला गर्छ उनीहरूको जीवनमा एक प्रकारको डिफ्रेन्स तपाईँले पाउनुहुन्छ, होइन? तपाईँ अहिले साधारण विश्वासी होला, यदि तपाईँले प्रभुलाई पछ्याउन चाहिँ थाल्नुभयो भने, प्रभुको बाटोमा उहाँको आवाजलाई सुन्दै उहाँको पछि पछि लाग्नुभयो भने तपाईँलाई भोलि पर्सि मान्छेले के भन्छ, म्यान अफ गड भन्न थाल्छ तपाईँलाई, होइन? परमेश्वरको दास, प्रभुको दास भन्न थाल्छ। किनभने तपाईँको जीवनमा प्रभुले महान काम गर्न थाल्नुहुन्छ जब तपाईँले प्रभुलाई पछ्याउने फैसला गर्नुहुन्छ। हालेलुया। यहाँ अब्राहमको सन्तान छैन, तर परमेश्वरले अब्राहमलाई के भन्नुभयो त? अन्तिममा अब्राहमको नाम पनि परिवर्तन गर्यो, अब्राहम भन्नुभएको छ। यहाँ चाहिँ अब्राम मात्र छ, तर अब्राहम भनेको चाहिँ धेरै जातिहरूको पिता भनेको। इम्पोर्टेन्ट कुरो यहाँ छ कि प्रभुलाई पछ्याउँदाखेरि यो एउटा बोलावट मात्र होइन। जब तपाईँ प्रभुलाई पछ्याउनुहुन्छ एउटा बोलावट मात्र होइन, तर जब तपाईँ प्रभुलाई पछ्याउनुहुन्छ तपाईँ केही कुरो तपाईँ बनिँदै हुनुहुन्छ, तपाईँ केहीमा परिवर्तन हुँदै हुनुहुन्छ। अनि त्यसैको लागि तपाईँ अनि मलाई प्रभुले बोलाउनु भएको छ। तपाईँ अनि मलाई परिवर्तन हुनको लागि प्रभुले बोलाउनु भएको छ। अब केमा परिवर्तन हुनु भन्दाखेरि रोमी 8:29 हामीलाई भन्छ, रोमी 8:29 हामीलाई के बताउँछ भने, जसलाई उहाँले पहिलोबाट चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ देश ज्येष्ठ होउन् भनेर अघिबाटै नियुक्त गर्नुभएको छ। अब को जस्तो हुनको लागि अरे? उहाँको पुत्रको रूप समान बनाउनको लागि त्यो बोलावट तपाईँको मेरो लागि। जब तपाईँ अनि प्रभुलाई पछ्याउन चाहिँ फैसला गर्छौँ, हामी येशू ख्रीष्ट जस्तो बन्न थाल्छौँ। आमेन भन्नु न। हाम्रो चर्चमा अलि बोल्ने मान्छेहरू कम भएको छ, अलिकति फायर आमेन हालेलुया भन्नुहोस् के। हजुर हजुर ठिक छ, आन्टीलाई म बुझ्छु आज आन्टीलाई। जब तपाईँ अनि म प्रभुलाई पछ्याउने फैसला गर्छौँ, उहाँले तपाईँ मलाई परिवर्तन गर्न थाल्नुहुन्छ। त्यो परिवर्तन चाहिँ के अरे? उहाँको पुत्रको रूप समान उहाँ जस्तै तपाईँ मलाई बनाउन थाल्नुहुन्छ। तपाईँले मण्डली इतिहासमा साधु सिंह भन्ने एकजना व्यक्ति तपाईँले पाउनुहुन्छ। उहाँ एउटा एकदमै ब्राह्मण परिवारबाट आएको होइन, पुरै हिन्दू धर्मबाट आउनु भएको। तर उहाँले जुन दिन प्रभुलाई पछ्याउने फैसला चाहिँ उहाँले गर्नुभयो नि, मान्छेले उहाँलाई देख्दाखेरि के भन्थ्यो अरे, परैबाट ऊ यीशु आयो भन्थ्यो अरे कि। त्यस्तो नम्रता उहाँमा देखिन्थ्यो।
त्यस्तो धेरै प्रेम उहाँको त्यो देखिन्थ्यो कि एक प्रकारको परिवर्तन भएको जीवन मान्छेले देख्थे। तपाईँ अनि मलाई पनि परमेश्वरले बोलाउनु भएको यो पृथ्वीमा किन छ भन्दाखेरि एउटा उद्देश्य चाहिँ के भन्दा तपाईँ मेरो फर्स्ट कलिङ चाहिँ उहाँ जस्तै हुनु हो। अनि यतिखेर हामी उहाँ जस्तो बन्न थाल्छौँ जब हामी उहाँलाई पछ्याउने फैसला गर्छौँ। जब हामी उहाँलाई पछ्याउने निर्णय गर्छौँ तब हामी उहाँ जस्तै बनिन थाल्छौँ। हालेलुया। अनि त्यो हो सबैभन्दा हाम्रो ग्रेटेस्ट कलिङ, हाम्रो जीवनमा सबैभन्दा ठुलो बोलावट चाहिँ उहाँको पुत्र जस्तै बनिनुको लागि हो। अब दोस्रो प, यो चाहिँ प भन्दा पनि प्र छ, तर पबाटै निस्केको प्र हो। अघि तपाईँलाई भने बाङ्गेको खुट्टा हाल्यो भने पलाई प्र भइहाल्छ होइन। पहिलो आशिष चाहिँ के भन्दा पहिचानको आशिष परमेश्वरले अब्राहमलाई भन्नुभयो। दोस्रो आशिष चाहिँ के भन्दाखेरि अब्राहमलाई अब प्रबन्धको आशिष प्रभुले दिने फैसला गर्दै हुनुहुन्छ, अथवा आवश्यकता पूर्ति गर्ने आशिष परमेश्वरले अब्राहमलाई दिँदै हुनुहुन्छ। पहिलो पहिचानको आशिष, दोस्रो चाहिँ प्रबन्धको आशिष प्रभुले दिने फैसला गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, यदि प्रभुले तपाईँलाई केही कामको लागि नियुक्त गर्दै हुनुहुन्छ, केहीको लागि तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ भने नि उहाँले तपाईँलाई प्रबन्ध पनि गर्नुहुन्छ, तपाईँलाई चाहिने कुरो उहाँले प्रोभाइड पनि गर्नुहुन्छ। यदि प्रभुले तपाईँलाई कुनै ठाउँ जा भन्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई त्यो ठाउँमा तपाईँ जानु चाहिँ भयो, उहाँको आज्ञा चाहिँ मान्नुभयो, उहाँले भनेको कुरो चाहिँ गर्नुभयो भने तपाईँलाई चाहिने सबै कुरो उहाँले तपाईँलाई प्रोभाइड गर्नुहुन्छ। प्रबन्ध तपाईँलाई प्रभुले दिन थाल्नुहुन्छ। हामी नयाँ नियममा एउटा पाउँछौँ, येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई राज्यको सुसमाचार प्रचार गर्नको लागि पठाउँदै हुनुहुन्छ है। यो समय राज्यको सुसमाचार गर्नको लागि पठाउँदै हुनुहुन्थ्यो अनि बिरामीहरू निको पार्न पठाउँदै हुनुहुन्थ्यो। पठाउँदै गर्दाखेरि येशू ख्रीष्टले चेलाहरूलाई एउटा कुरो भनेको छ। हामी लुका 9:3 हामी पढ्नेछौँ। लुका 9:3 भन्छ, अब येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पठाउँदै हुनुहुन्छ राज्यको सुसमाचार प्रचार गर्न अनि बिरामीहरू निको पार्नको लागि। अब येशू ख्रीष्टले के भन्नुहुन्छ भने उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लहुरो, न झोली, न रोटी, न पैसा, न त दुई जोर दौरा साथमा होस्। यहाँ येशू ख्रीष्टले के बताउँदै हुनुहुन्छ भने, के सिकाउँदै हुनुहुन्छ आजको मण्डलीलाई भने, यदि प्रभुले तपाईँलाई केहीको लागि खटाउँदै हुनुहुन्छ भने प्रभुले नै तपाईँको आवश्यकता पनि पुरा गर्नुहुनेछ। हालेलुया। चेलाहरूलाई भन्दा केही पनि लिएर नजाऊ, अब तिमीहरूलाई म पठाउँदैछु, केही पनि लिएर नजाऊ। प्रभुले चेलाहरूलाई के सिकाउँदै हुनुहुन्छ भने, यदि मैले तिमीहरूलाई बोलाएको छु भने म तिमीहरूलाई प्रोभाइड पनि गर्नेछु। अब्राहमलाई प्रभुले त्यही गर्दै हुनुहुन्छ यहाँनिर, सबै कुरो छोडेर जा ल भनेर भन्दै हुनुहुन्छ। अब्राहमले कतिवटा तानेर लगेको छ, जसै उसले तानेर लग्यो उसले प्रभुको आशिषलाई उसले देखेको छैन। जब उसले छोड्यो नि, परमेश्वरले अब्राहम आकाशमा हेर, तारा गन्नु सक्छस्? सक्दिनँ प्रभु, त्यति धेरै सन्तान तँलाई दिनेछु भनेर अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ। जब अब्राहमले छोड्ने फैसला गर्यो। हालेलुया। हाम्रो परमेश्वर यस्तो परमेश्वर, जब एलिया लुकेर कर्मेल डाँडामा त्यहाँनिर मान्छे इजिबेलले मार्छ भनेर, स्त्रीले मार्छ भनेर डरले लुकेर बसिरहेको बेलामा ऊ भोकै थियो। परमेश्वरले के गर्नुभयो थाहा छ? एली कहाँ परमेश्वरले काग पठाउनु भयो, कागले एलियालाई खाना दिएको छ। राजा दाउदले के भन्नुहुन्छ भने, राजा दाउदले भन्नुहुन्छ, परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन। भजन सङ्ग्रह 23:1 भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन। राजा दाउदलाई थाहा थियो, राजा दाउदलाई परमेश्वरले बोलाउनु भएको थियो। ऊ परमेश्वरले बोलाउनु भएको त्यो बोलावटको यात्रामा ऊ जाँदै थियो। उसको जीवनमा विभिन्न आपद विपद आइपरे तापनि राजा दाउद कहिले पनि केही नपुगेर ऊ जानु एक्लै के अरे खाली हुनु परेको छैन। प्रभुले सबै कुरो उसलाई प्रबन्ध गर्नुभएको हामी पाउँछौँ। अनि राजा दाउदले भन्छ, परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको अभाव हुँदैन, किनभने उहाँ मेरो प्रबन्धक हुनुहुन्छ, उहाँले मलाई जुटाउनु हुन्छ भनेर राजा दाउदले यहाँनिर बताउनु हुन्छ। हालेलुया। 2025मा हाम्रो परिवारले सिकेको one of the greatest lesson अहिलेसम्म होइन, सबैभन्दा ठुलो लेसन चाहिँ के भन्दाखेरि प्रभुमा भरोसा गर्नु, प्रभुलाई ट्रस्ट गर्नु, उहाँलाई विश्वास गर्नु। अनि जब तपाईँ त्यो गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले आशिष देख्न थाल्नुहुन्छ। हालेलुया। अब तेस्रो आशिष अब्राहमको लागि के छ भन्दाखेरि, पहिलो आशिष के थियो भन्दाखेरि पहिचानको आशिष, दोस्रो आशिष प्रबन्धको आशिष, तेस्रो आशिष चाहिँ प्रभावको आशिष, the blessing of impact. प्रभावको आशिष अब्राहमलाई परमेश्वरले दिनुहुन्छ। उत्पत्ति 12:2 भन्छ, म तँबाट ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुने छस्। सबैले भन्नु त, म यो वर्ष आशिषको मूल हुनेछु। तर धेरैजना विश्वासीहरू आशिषको मूल हुनुको साटो वेयर हाउस चाहिँ बन्छ आशिषको, होइन? यो पनि मलाई, त्यो पनि मलाई, त्यो पनि मलाई भनेर सबै कुरो मलाई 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 थुपारेको थुपारे गर्छ, अरूलाई दिन चाहिँ एकदमै लोभ गर्छ। प्रभुले तपाईँले मलाई आशिष किन दिनुहुन्छ? ताकि हामी अरूको लागि आशिषित बन्न सकौँ भनेर। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई किन पृथ्वीमा दिनुभयो? ताकि येशूद्वारा अरू पनि आशिषित होस् भनेर। सो येशू परमेश्वर चाहनुहुन्छ उहाँले हामीलाई आशिष दिनुहुन्छ अनि हामी अरूलाई आशिष दिन्छौँ। सित्तैमा पायो सित्तैमा देऊ। अनि जब तपाईँले त्यसो गर्न थाल्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले अझै धेरै आशिषलाई महसुस गर्न थाल्नुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले एउटा मकै रोप्नुभयो भने, एउटा मकै रोप्नुभयो भने, बिउमा रोप्नु भने त्यो मकैको बोट फल्छ, होइन? मजाले फल्छ अनि त्यसले मकै दिन्छ। सुन्नुहोस् है, त्यसले मकै दिन्छ, त्यो मकै तपाईँलाई दिन्छ उसले, होइन? त्यो एउटा बिउले मकै दिन्छ। अनि त्यो बिउ तपाईँले फेरि रोप्नुभयो भने त्यसले फेरि अझै धेरै बिउ दिन्छ, होइन? त्यसरी नै जब तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ अनि त्यो आशिष जब तपाईँ भरिएर पोखिनुहुन्छ, जब आशिष तपाईँलाई आशिषले भरिभरो हुन्छ, जब तपाईँले अरूलाई ब्लेस गर्नु थाल्नुहुन्छ, प्रभुले तपाईँलाई अझै दिनुहुन्छ। हाम्रो सेनाले उसको थेगो छ, सेयरिङ is caring भन्छ उसले। अघि बिहान खाएर अन्डा खाँदै थियो, उसको अन्डा खाइसक्यो, अनि मेरो अन्डामा हेरेर ड्याडी सेयरिङ is caring भन्छ। उसलाई मेरो अन्डा पनि चाहिएको, उसलाई सेयरिङ is caring भन्छ, होइन? अनि मेरो अन्डा पनि ल ल भनेर दिएँ मेरो अन्डा, अनि त्यो अन्डादेखि दुई फक्ला बनाएर मलाई आधी दियो, अनि आधी उसले राख्यो। अनि मैले पनि उसकै टेक्निक गरेँ, सेना, उसले त्यो सानो अन्डा लगेको थियो मेरो, सेना सेयरिङ is caring no अरे। जब तपाईँले कसैलाई दिनुहुन्छ, तपाईँ आशिष भएको कारणले जब कसैलाई दिनुहुन्छ, प्रभुले तपाईँलाई अझै आशिष गर्न थाल्छ। संसारले के भन्छ? सेयरिङ is finishing भन्छ, होइन? परमेश्वरले के भन्छ? Sharing is blessing. जब तपाईँले दिन थाल्नुहुन्छ, प्रभुले तपाईँलाई अझै मात्रामा दिनुहुन्छ। सो अब्राहमलाई परमेश्वरले आशिष मात्रै दिँदै हुनुहुन्न, तर आशिषको मूल बन्नको लागि, अरूको लागि आशिष बन्नको लागि परमेश्वरले दिँदै हुनुहुन्छ। सो अब्राहमको जीवनबाट धेरै प्रभाव हुनेछ भन्ने कुरो प्रभुले यहाँ गर्दै हुनुहुन्छ। प्रभावको आशिष अब्राहमलाई दिँदै हुनुहुन्छ। हालेलुया। के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ कि जुनै मूल्य चुकाउनु परे तापनि यदि तपाईँले परमेश्वरको बाटो चाहिँ पछ्याउनु भयो भने उहाँले तपाईँलाई आशिषसम्म पुर्याउनुहुन्छ भन्ने कुरोमा त विश्वास गर्नुहुन्छ? विश्वास गर्छु भन्नु सानो छ त के गर्छु भन्नुहोस्। यदि गर्नुहुन्छ भने, यदि तपाईँले निर्णय चाहिँ गर्नुभयो भने नि प्रभुले तपाईँलाई आशिषमा लानुहुन्छ, आशिषको बाटोमा लानुहुन्छ, ताकि तपाईँको जीवनबाट अरू आशिषित होस् भनेर। हालेलुया। हामी धेरै जसो कस्तो छ भने अब्राहमको आशिष चाहिँ हामी चाहन्छौँ, तर अब्राहमले गरेको बलिदान र उसले गरेको आज्ञा पालन चाहिँ हामी चाहँदैनौँ। विडम्बना कुरो त्यहाँ छ। खाटमै मजाले सुतेर कम्बल ओढेर प्रभु मलाई आशिष दिनुहोस्, उठेर प्रार्थना गर्नु छैन, होइन? बाइबल पढ्नु चाहिँ अल्छी लाग्छ, प्रभु मलाई आशिष दिनुहोस् भने एकदमै उत्तानो परेर हामी बसेर हुन्छ। प्रार्थना गर्दा पनि पुरै सुतेर पो त हो, अनि आशिष एक्सपेक्ट गर्छौँ। हामी कम्फर्ट जोन हामी त्याग्न चाहँदैनौँ। अब्राहमको आशिष चाहिँ हामी खोज्छौँ, तर अब्राहमले गरेको बलिदान चाहिँ हामी चाहँदैनौँ। प्रभुले तपाईँले मलाई यो वर्ष बोलाउनुहुन्छ। जब उहाँले बोलाउनुहुन्छ, उहाँले तपाईँ मलाई केही कुरो छोड्नु पनि भन्नुहुन्छ। कम्फर्ट जोनलाई तपाईँले मलाई त्याग्नु एकदमै जरुरी छ। यदि प्रभुले प्रार्थना गर भन्छ भने गएर प्रार्थना गर्नुहोस्।
जब प्रभुले तपाईँलाई दस्तक दिनुहुन्छ नि प्रार्थना गर भनेर, प्रभुलाई मात्रै थाहा छ कि के हुन गइरहेको छ भन्ने कुरो। यदि मण्डलीमा कसैलाई केही हुँदैछ भने प्रभुलाई मात्रै थाहा छ। अनि तपाईँलाई एक्कासी प्रभुले प्रार्थना गर्नु भन्नुहुन्छ नि, तपाईँलाई थाहा हुँदैन किन प्रार्थना गर्नु, तर जसै तपाईँले प्रार्थना गर्नु थाल्नुहुन्छ, अन्य भाषामा भयो, रेगुलर प्रार्थनामा तपाईँ प्रार्थना गर्नु थाल्नुहुन्छ, तपाईँ मण्डलीमा कसैलाई केही घटना घट्न आँटेको छ भने उसको लागि तपाईँले मध्यस्थताको प्रार्थना गरिरहनु भएको हुन्छ। प्रभुले तपाईँलाई दस्तक दिनुहुन्छ, प्रार्थनाको तपाईँलाई दिनुहुनेछ यो वर्ष। प्रार्थना, प्रार्थना, प्रार्थना तपाईँको जीवनमा प्रभुले गर्नुहुनेछ। हालेलुया। सो अब्राहमको आशिष मात्रै नखोज्नुहोस्, अब्राहमले गरेको बलिदानलाई पनि तपाईँले याद गर्नुहोस्, अब्राहमले त्यागेको कम्फर्टहरूलाई पनि तपाईँले याद गर्नुभएको होस् यो वर्ष। हालेलुया। तपाईँ बिरामी हुँदाखेरि पनि प्रार्थना गर्न चाहिँ नछोड्नुहोस्, ज्वरो आउँदाखेरि पनि वचन सुन्न, वचन पढ्न चाहिँ तपाईँले नछोड्नु भएको होस्। अब तेस्रो अन्तिम बुँदाबाट तेस्रो कुरो चाहिँ के भन्दाखेरि, जब तपाईँ यो यात्रामा हिँड्दै जानुहुन्छ, हो तपाईँको जीवनमा आशिष आउँछ, आशिषसँगै तपाईँको जीवनमा दबाब पनि आउँछ। तपाईँले दबाबको सामना गर्नुपर्ने हुन्छ। तपाईँको जीवनमा विभिन्न प्रेसरहरू आउँछ, नसोचेको कुरोहरू तपाईँको जीवनमा हुन्छ। किनभने प्रभु येशूले भन्नुभयो, जसले मलाई पछ्याउँछ उनीहरूले सङ्कष्ट, खेदो सङ्कष्टहरू भोग्नुपर्छ। प्रभुले हामीलाई चङ्गाइबाट, बिरामबाट छुटकारा दिनुभएको छ, पापबाट छुटकारा दिनुभएको छ, तर यो सतावटबाट छुटकारा दिनुभएको छैन। सतावट चाहिँ किन हुन्छ भन्दाखेरि हामीले प्रभुलाई पछ्याएको कारणले गरेर हाम्रो आफन्तबाट हामीलाई सतावट आउँछ, हाम्रो साथी भाइ बन्धु इष्टमित्रबाट हामीलाई सतावट आउँछ, विभिन्न व्यक्तिहरूबाट हाम्रो जीवनमा सतावटहरू आउँछ। यसबाट चाहिँ प्रभुले तपाईँलाई छुटकारा दिनुभएको छ। अब्राहमको जीवन एक्ज्याक्ट त्यही भएको छ। अब्राहमलाई प्रभुले आशिष त दिन्छु भन्नुभयो, अनि यहाँ आशिषमा प्रभुले के भन्नु, तँलाई आशिष दिनलाई म आशिष दिनेछु, अनि प्रभुले अब्राहमले के भन्नु, तँलाई सराप दिनलाई म सराप दिनेछु। अब सराप चाहिँ किन भयो भन्दाखेरि अब्राहमको जीवनमा सतावट पनि आउने रहेछ भन्ने यसले सङ्केत गर्छ। हो किन भन्नु त, अब्राहमको बोलावटमै आशिषभित्रै अब्राहमले के के भएर झेल्नुपर्छ भन्ने कुरोको परमेश्वरले सबै उसको जीवनको सबै कुरो यहाँनिर उहाँको बोलावटमै गाँसिएको छ। अब्राहमलाई तँलाई आशिष दिन आशिष दिन, सराप दिन, तेरो जीवनमा सतावटहरू आउँछ, सबैले तँलाई ताली ठोक्दैनन्, कतिजना तेरो खुट्टा पनि तान्छ भनेर प्रभुले यहाँ अब्राहमलाई बेसिकली बताउँदै हुनुहुन्छ। पढ्दै जानुहोस्, अब्राहमले अनिकालसँग सामना गर्नु परेको छ, अब्राहमले विवादसँग समाधान गर्नु परेको छ। अब्राहम, उसको त्यो भतिजो लट, त्यति मात्र होइन, अब्राहम र उसको लटको गाई बस्तु पनि झगडा गरे भन्छ। अनि हेर्नु त, गाई बस्तु बिचमा पनि झगडा भयो, मनमिटाव के के भयो होइन गाई बस्तु बिचमा पनि। अब्राहमले विवादको सामना गर्नु परेको छ। त्यति मात्र होइन, अब्राहमले ढिलाइको पनि सामना गर्नु परेको छ। अब्राहमलाई परमेश्वरले तँलाई इसहाक दिन्छु, एउटा छोरा दिन्छु भन्दाखेरि उसले सोचेको समयमा भएको छैन, उसले ढिलाइ पनि सामना गर्नु परेको छ। त्यति मात्रै होइन, अब्राहमले युद्ध र शत्रुहरूसँग पनि उसले सामना गर्नु परेको छ। तपाईँले उत्पत्ति 14 अध्यायमा पढ्न पाउनुहुन्छ, युद्ध अनि शत्रुहरूसँग उनीहरूले सामना गर्नु परेको छ। त्यति मात्र होइन, अब्राहमको जीवनमा पारिवारिक तनाव पनि, तपाईँले पारिवारिक तनावको पनि सामना गर्नु परेको छ अब्राहमले। हागर, सारा अनि अब्राहमको बिचमा धेरै कन्फ्लिक्ट भएको तपाईँले पाउनुहुन्छ। आशिषसँगै परमेश्वरसँग हिँड्दाखेरि हाम्रो जीवनमा विभिन्न कुरोहरू हुन सक्छ, तर यो हुँदै गरेको बिचमा नि परिपक्व विश्वासीले मात्रै के बुझ्छ भने, परिपक्व विश्वासीले के बुझ्छ भने परमेश्वरको बोलावटले दबाब हटाउँदैन, तर धेरै जस्तो समय चाहिँ यही परमेश्वरको बोलावटको कारणले गरेर दबाबहरू चाहिँ हामीलाई पछ्याउँदै आउँछ भन्ने कुरो चाहिँ परिपक्व विश्वासीले बुझेको हुन्छ। जब म प्रभुलाई पछ्याउँछु, पछ्याउँदै गर्दाखेरि मेरो जीवनबाट तनावहरू, सङ्कष्टहरू छुमन्तर भएर जान्छ भनेर विश्वास गर्दैन। परिपक्व विश्वासीले के हो भने जब प्रभुलाई पछ्याउँछु, हो म प्रभुलाई पछ्याएकै कारणले गर्दा मैले दुःख अनि कष्ट भोग्छु भनेर उसले जानेको हुन्छ परिपक्व विश्वासीले। हामी एउटा घटना पाउँछौँ अब्राहमको जीवनमा। अब्राहमको पत्नी वृद्ध अवस्था थियो। राजा अबीमेलेकले अब्राहमको पत्नीलाई खोइ के हो के हो यति राम्री लाग्छ उसलाई। वृद्ध अवस्था है, सारा अब वृद्ध अवस्था भएको थियो, तर पनि साराको यस्तो राजाले मन पराउनु भन्दाखेरि उसको उमेर ढल्किँदा पनि ऊ चाहिँ जवान जस्तो देखिन्थ्यो कि। सुन्नुहुन्छ? राजाले अब पहिलाको समय राजा यस्तो खालको अधिकार हुन्थ्यो कि उसले जुन स्त्री चाह्यो उसलाई त्यसलाई लिएर विवाह गर्नु पाउँथ्यो। सोलेमनको त्यही भएर 600 कि 900 कतिजना विवाह पति होइन, पत्नी उपपत्नीहरू होइन, उसलाई जो चाहियो त्यही स्त्री उसले विवाह गर्नु पाउँथ्यो पहिलासम्म राजाहरूले। अब त्यो ठाउँमा त्यत्रो स्त्रीहरू छ होला नि त होइन, किन साराईलाई नै छान्नु परेको? सारालाई किन छान्यो त्यो राजाले भन्दाखेरि राजाको उमेर साराको उमेर राजाको भन्दा पनि पुरा बुढो बुढी होला होइन, तर पनि सारामा एक प्रकारको त्यो सुन्दरता देख्यो कि, सुन्दरता देख्यो। साँच्चै म के कुरो विश्वास गर्छु भने प्रभुलाई पछ्याउन थाल्नु भएको होस्, तपाईँ बुढी अवस्था हुँदा पनि तपाईँलाई जवानीको फिल हुन्छ कि तेरो जवानी चिल जस्तै फेरि प्रभुले नयाँ गर्नुहुन्छ। बुढो हुँदाखेरि पनि तपाईँलाई जवान जस्तो फिल हुन्छ। प्रभुलाई पछ्याउने फैसला गर्नुभएको होस्। साराको जीवन त्यो भएर राजाले देख्यो। अब सुन्नुहोस् है, राजाले सारालाई देख्यो अनि सारालाई के गर्छ, अब म विवाह गर्छु। तर अब्राहमले सारालाई के भन्थ्यो भने पहिला, अब तिमी यति धेरै राम्री छौ, यति सुन्दरी छौ, तिम्रो कारणले मलाई मानिसहरूले मार्छ। अब तिमीले के भन्नु भन्दाखेरि कसैले सोध्यो भने म चाहिँ तिम्रो दाजु, तिमी चाहिँ मेरो बहिनी भन्नु भनेर अब्राहमले भन्यो। सुन्नुहोस् है, ढाँट्नु नआउँदैछ बुढीलाई। बुढीले पनि ओके ल ठिक छ भन्यो। अब अबीमेलेक राजाले देख्यो, सोधखोज गर्दाखेरि अब्राहमको बहिनी भनेर थाहा पायो उसले। अनि उसले के गर्दा, अब्राहमको बहिनी बुढी है खासै गरी चाहिँ बहिनीलाई लग्यो विवाह गरेर। अब उसले अब आफ्नो पत्नी बनाउनु खोज्दैछ। पत्नी बनाउनु खोजेको बेला परमेश्वरको आवाज अबीमेलेक कहाँ आउँछ? अबीमेलेकलाई परमेश्वरले के भन्नुहुन्छ भने, हेर त्यस स्त्रीलाई तैँले ल्याएको हुनाले त्यो त मरेको जस्तै हो भन्दैछ। त्यो त मरेको व्यक्ति, कस्तो शब्द होइन, त्यो त मरेको जस्तै छस्, किनकि त्यो अर्कोको पत्नी हो भनेर परमेश्वरले अबीमेलेकलाई बताउनुहुन्छ। यहाँ गल्ती कसको छ? अब्राहमको गल्ती छ। अब्राहमले के भने त, मेरो बहिनी, पत्नी भनेको थियो भने लाने थिएन होला नि त होइन। अबीमेलेकले भन्छ, प्रभु मलाई त त्यो थाहै थिएन, उसले त मेरो उसको बहिनी भन्यो, म त निर्दोष छु भनेर अबीमेलेकले भनेको छ। अब्राहमको गल्ती हुँदाखेरि पनि नै परमेश्वरले के गर्नुभएको छ भने अब्राहमलाई अझै आशिष दिनुभएको छ। पढौँ ल अलिकति ल, उत्पत्ति 20:14-16 यसो लेखेको छ। अनि अबीमेलेकले भने, तब अबीमेलेकले भेडा बाख्रा, गाई गोरु, कमारा कमरी लिएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहाँ बस्नुहोस्। उनले सारालाई भने, हेर तिम्रो दाजुलाई मैले चाँदीको 1000 सिक्का दिएको छु, मैले त्यसद्वारा तिमीसित हुने सबैको नजरमा तिम्रो शिर उठाइदिएको हुँ, सबैको सामु तिमीसित न्यायसङ्गत व्यवहार गरेको छु। अबीमेलेकले अब के गर्दैछ भने, गल्ती अब्राहमको, अबीमेलेकले अब्राहमलाई आशिष दिँदैछ, उसँग भएको सम्पत्ति दिँदैछ, अनि यो देश तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ गएर बसे हुन्छ भनेर अब्राहमलाई अबीमेलेकले बताउँदैछ। सुन्नुहोस्, परमेश्वरको यात्रामा तपाईँ हिँड्दाखेरि हामी अपरिपक्व व्यक्ति छौँ, हामी गल्ती गरी पठाउँछौँ, हामी चुकी पठाउँछौँ, गल्ती गरी पठाउँछौँ। अब्राहमले गल्ती गरी पठायो, उसले मेरो बहिनी भन्यो। अबीमेलेकले के गर्दा मौका छोपी गयो, मौकामा चौका भन्छ नि, मौका छोपेर उसले आफ्नो बुढी बनाउन लग्यो। जब तपाईँ अनि म परमेश्वरसँग हिँडेको यात्रामा, जब तपाईँ अनि म पापमा कोही बेला गिर्छौँ, लड्छौँ नि, शैतानले त्यतिखेर मौका छोपेर तपाईँलाई दोस्याउन थाल्छ। शैतानले तपाईँलाई विभिन्न आक्रमणहरू गर्छ। थाहा छ, यतिखेर हाम्रो जीवनमा आक्रमण धेरै आउँछ जब तपाईँ म पापमा गिर्छौँ। शैतानले हाम्रो मानसिक तनाव दिन्छ हामीलाई, विभिन्न कुरोहरू हाम्रो जीवनमा रोग अनि बिरामहरू ल्याइदिन्छ, विभिन्न आपद विपद हाम्रो जीवनमा ल्याइदिन्छ। अब शैतानले हामीलाई हाम्रो जीवनमा आपद विपद ल्याए तापनि नि यो वचनबाट हामी के सिक्छौँ भने शैतानले हाम्रो लागि को भलो सोचे तापनि हाम्रो परमेश्वर चाहिँ भलो सोच्ने प्रभु हुनुहुन्छ। हालेलुया। शैतानले हाम्रो जीवनमा नराम्रो कुरो सोचे तापनि हाम्रो परमेश्वर चाहिँ असल कुरो सोच्ने प्रभु हुनुहुन्छ। शैतानले तपाईँ मेरो जीवनलाई तितो बनाउनु खोजे तापनि परमेश्वरले हाम्रो जीवनलाई मिठोमा परिवर्तन गर्नुहुन्छ। हालेलुया। राजा दाउदलाई सानो बाल्यकाल अवस्थामा, त्यस्तो बाल्यकाल पनि होइन, एउटा जवान अवस्थामा परमेश्वरले अब तँ इजरायलको राजा हुन्छस् भनेर चुज गर्नुहुन्छ। जस्तै डेभिड मुभी हेरेको याद आइरहेको होला कतिलाई, तँ अब राजा हुन्छस् भनेर चुज गर्नुहुन्छ दाउदलाई परमेश्वरले। अनि जब दाउदले ऊ राजा हुन्छ भन्ने कुरो उसले त्यो सोच्यो, अनि जसै ऊ त्यो लक्ष्यको लागि उसको उद्देश्य परमेश्वरको बोलावट उसको लागि के छ, राजा बन्ने। अब त्यो लक्ष्यको लागि ऊ बाटोमा जाँदै गर्दाखेरि नि उसको जीवनमा विभिन्न आपद विपद आइपर्छ। सावलले कतिचोटि उसलाई मार्न खोज्छ, कतिचोटि अट्याक गर्छ, कतिचोटि चाहिँ उसलाई आक्रमण गर्छ सावल राजाले। तर पनि राजा दाउदले के भन्नुहुन्छ भजन सङ्ग्रह 23:5 राजा दाउदले भन्नुहुन्छ, मेरो शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हालेलुया। मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। जब तपाईँ परमेश्वरको यात्रामा, उहाँको यात्रामा तपाईँ हिँड्ने फैसला गर्नुहुन्छ, शत्रुले तपाईँ अनि मेरो जीवनमा विभिन्न बाणहरू हाने तापनि त्यो लडाइँमा परमेश्वरले तपाईँ मलाई विजय दिनुहुन्छ। हालेलुया। तपाईँ मलाई उहाँले सहायता गर्नुहुन्छ। हालेलुया। अघि तपाईँलाई मैले भने जस्तै म प्रार्थना गर्दै थिएँ यो वर्षको थिम लिएर, मैले देखेँ मानिसहरूले मक गरेको, मानिसहरूले तपाईँलाई गिल्ला गरेको, मानिसहरूले तपाईँको अपमान गरेको, मानिसहरूले तपाईँलाई नबुझिदिएको, तपाईँको आलोचना गरेको मैले देखेँ। तर यस्तोको बिचमा पनि तपाईँले प्रभुलाई हिँड्ने फैसला गर्नुभएको कारणले गर्दा चाहिँ जुन मानिसले तपाईँलाई आलोचना गर्छ नि, त्यही व्यक्तिहरूको बिचमा तपाईँको नाउँलाई प्रभुले माथि उचाल्नुहुन्छ। तपाईँको अगाडि आएर ती व्यक्तिहरूले तपाईँलाई माफ माग्छ। किन भन्दाखेरि त्यही शत्रुहरूको सामने नै प्रभुले तपाईँको जीवनमा विजयको गाना गाउनुहुन्छ। तपाईँले विजयको गाना गाउनुहुने शत्रुहरूको सामने, यदि तपाईँले प्रभुलाई पछ्याउने फैसला यो वर्ष गर्नुभयो भने। हालेलुया। अनि एउटा कुरो तपाईँले नभुल्नुहोस्, मान्छेले तपाईँको जीवनमा प्रभुलाई पछ्याउँदाखेरि किन तपाईँको जीवनमा मानिसहरूले आक्रमण गर्छ, किन तपाईँको खुट्टा तान्न खोज्छन् मानिसले भनेर भन्दाखेरि नि, किन भन्दा तपाईँ प्रभुको लागि जिउँदै हुनुहुन्छ नि त। प्रभुको लागि जिउँदै हुनुहुन्छ, प्रभुको लागि अब तपाईँ फलवन्त विश्वासी बन्न आँट्नु भएको छ। अनि फल फलेको रुखमा मात्रै मान्छेले ढुङ्गा हान्छ, खाली रुखमा हान्दैन, होइन? आँपको बोट कतिको छ होला नेपालमा, होइन? आँपको बोटमा फल फलेको छ भने मान्छेले ढुङ्गा हान्छ, तर खाली आँपको बोटमा कसरी ढुङ्गा हान्ने देख्नु भएको छ? छैन, होइन? अब त्यहाँ माथि चरा गयो भने त ग्याटिक्सले हान्छ, त्यति त हो, तर फल फलेको उसमा मात्रै ढुङ्गा हान्छ। बाइबलले के भन्छ, साँचो दाखको बोट म हुँ, यदि मलाई पछ्याउने तिमीले फैसला गर्यौ भने, मसँग गाडी नै तिमीले फैसला गर्यौ भने खोइ किन हो, किन तिमीबाट फल फल्ने छ। प्रभुलाई पछ्याउने तपाईँले फैसला गर्नुभयो भने तपाईँलाई विभिन्न ढुङ्गा हान्नेछ मान्छेले, विभिन्न नराम्रो कुरो तपाईँलाई भन्नेछ। तर याद गर्नुहोस्, तपाईँ प्रभुको लागि बहुमूल्य हुनुहुन्छ अनि तपाईँको शत्रुहरूको सामने उहाँले भोज तयार पार्नुहुन्छ, अथवा शत्रुहरूको सामने तपाईँको नाउँलाई प्रभुले माथि उच्च पार्नुहुनेछ। अनि कतिजनाले त्यो फिजिकल महसुस नगर्ने तपाईँले भित्र इन्भिजिबल सतहबाट तपाईँले महसुस गर्नुहुनेछ, नदेखिएको सतह, जस्तो कि तपाईँलाई एक प्रकारको डर तपाईँले फिल गर्नुहुनेछ, तपाईँलाई निरुत्साह तपाईँलाई बनाउनु खोज्नेछ शैतानले, अथवा तपाईँलाई भित्र त्यो स्पिरिचुअल एट्याक भएको तपाईँलाई त्यो महसुस हुनेछ। तर यो कुरो याद गर्नुहोस्, लडाइँ चाहिँ हाम्रो परमेश्वरको, उहाँले नि तपाईँले मलाई विजय दिनुहुन्छ। हालेलुया। लडाइँ कसको अरे? परमेश्वरको, उहाँले तपाईँले मलाई विजय दिनुहुन्छ। हालेलुया। सो यो कुरो तपाईँले मैले नभुलौँ, नबिर्सौँ कि परमेश्वरले जब अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो मानिस, तेरो पिताको घरानालाई छोडेर जा, जब परमेश्वरले अब्राहमलाई भन्नुभयो, यो सानो कुरो थिएन अब्राहमको लागि। अब्राहमले उसको पहिचानलाई छोड्दै थियो, अब्राहमले उसको इतिहासलाई छोड्दै थियो, अब्राहमले उसको कम्फर्ट जोनलाई छोड्दै थियो। अब्राहमले उसको सेफ्टी, उसलाई फिल हुने घरानालाई उसले छोडेर कुन ठाउँमा जाँदैछ उसलाई थाहा थिएन। अब्राहमले सबै कुरो छोडेर प्रभुको लागि पछ्याउने फैसला उसले गरेको छ। आज 2026मा तपाईँले मैले छोड्नुपर्ने कुरो के होला तपाईँलाई थाहा छ? के कुरोले तपाईँलाई प्रभुलाई पछ्याउनदेखि रोकिरहेको छ? बाइबल पढ्नको लागि तपाईँलाई के कुरोले रोकिरहेको छ तपाईँलाई थाहा छ? फोन होला। के कुरोले तपाईँलाई रोकिरहेको छ? कतिजनाले त बहाना बनाउँछन्, फोन खेलिरहेको हुन्छ, फेसबुक चलाइरहेको हुन्छ, के साह्रो फोन खेलेको भन्दाखेरि होइन बाइबल पढेको भन्छ नि। त्यो बहानाले तपाईँले मलाई तानिरहेको छ कि के कुरो छ तपाईँलाई थाहा छ? You know it. तपाईँलाई थाहा छ तपाईँले धेरै समय चाहिँ केमा बिताउनुहुन्छ तपाईँलाई थाहा छ। त्यो कुरोले तपाईँलाई प्रभुलाई पछ्याउनदेखि रोकिरहेको छ। अब्राहमलाई प्रभुलाई पछ्याउनको लागि यो कुरो थिएछ अब्राहमको, उसको कुटुम्ब, उसको परिवार थिएछ। त्यतिखेर त फोन पनि थिएन होइन? फोन दिएको नपर्ने अब्राहम तेरो फोन पनि छोड भन्नुहुन्थ्यो होला, फोन पनि थिएन होइन? के कुरोले तपाईँले मलाई प्रभुलाई पछ्याउनुदेखि आज रोकिरहेको छ? त्यो कुरोलाई तपाईँले मैले स्थगित गर्ने एकदमै जरुरी छ। यदि तपाईँ प्रभुमा अघि बढ्न चाहन्छु भने, प्रभुको यात्रामा यो 2026मा उहाँको यात्रामा जिउन चाहन्छु भने छोड्न एकदमै जरुरी छ। जब तपाईँ म thank you छोरी, जब तपाईँ म छोड्ने फैसला गर्छौँ, प्रभुले तपाईँ मेरो जीवनमा के छ अरे? हाम्रो जीवनमा आशिष छ। यो वर्ष तपाईँको जीवन at the end of the year 2027मा आएर तपाईँले भन्नुहुन्छ कि लामो सास तानेर यो वर्ष चाहिँ मेरो लागि एकदमै आशिषित भयो, आशिषमय वर्ष भयो भने तपाईँले भनेर गवाइदिन सक्नुहुन्छ। अनि म एकदमै एक्साइटेड छु यो वर्षको लागि। प्रभुले हाम्रो लागि के राखिदिनु भएको छ भन्ने कुरोमा एकदमै एक्साइटेड छु। जसै हामी उहाँलाई पछ्याउँदै जान्छौँ, हामीले धेरै कुरोहरूमा भिक्टीहरू हामीले महसुस गर्छौँ, विजय जयवन्त भएको हामी पाउँछौँ। कतिजनाले एकदमै गुड रिजल्ट पाउनुहुन्छ, कतिजनाले के के जाति कुरोहरूको प्रतीक्षा गरिरहनु भएको थियो भने यो वर्ष तपाईँले पाउनुहुनेछ। मेरो विश्वास त्यो छ। अनि तपाईँको जीवनमा प्रभुले महान काम गर्नुहुनेछ। अब अन्त्यमा सकिन आँट्यो, कति घन्टा भएछ? ओके ल, अब अन्त्यमा जसै तपाईँ यो यात्रामा हिँड्दै जानुहुन्छ, हिँड्दै जाँदाखेरि प्रभु तपाईँसँग बोल्नुहुन्छ। अब कतिजनालाई थाहा पनि छैन प्रभु कसरी बोल्नुहुन्छ भन्ने कुरो। एउटा कुरो चाहिँ याद गर्नुहोस्, प्रभु सधैँ तपाईँ अनि मसँग बोल्नुहुन्छ। सबैभन्दा प्रभु मसँग सधैँ बोल्नुहुन्छ भन्नु त। प्रभु सधैँ तपाईँ अनि मसँग बोल्नुहुन्छ। भिन्नता यति नै हो, कतिले प्रभुको आवाजलाई ठम्याउन सक्छ, कतिले ठम्याउन सक्दैन। बाइबलले भन्छ मेरो भेडाहरूले मेरो आवाज सुन्छ। सो प्रभु सधैँ बोलिरहनु भएको हुन्छ, तर ठम्याउनु चाहिँ कतिले ठम्याउँछ, कतिले ठम्याउँदैन। अब यो प्रभुको आवाज त ठम्याउनुको लागि बाइबल पढ्ने आदत बसाल्नुहोस्। किन भन्दाखेरि प्रभु बाइबलबाट प्रायः जस्तो बोल्नुहुन्छ। बाइबल पढ्ने आदत चाहिँ छ भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरो तपाईँले बुझ्न थाल्नुहुन्छ। अनि उहाँ जब बोल्नुहुन्छ यो चाहिँ मेरो प्रभुको आवाज भन्ने तपाईँलाई ठक्क थाहा हुन्छ। अनि अर्को कुरो, यदि तपाईँ परमेश्वरको आवाज तपाईँको हरेक दिनमा तपाईँ अझै मात्रामा तपाईँ गहिरोमा बुझ्न जान्न चाहनुहुन्छ भने चाहिँ पहिलो कुरो चाहिँ तपाईँले परमेश्वरले बाइबलमा लिखित बाइबलमा बोल्नु भएको वचन जसलाई लोगोस भन्छ, लोगोस वचनलाई तपाईँले विश्वास गरेर त्यो वचन अनुसार जिउन थाल्नुभयो भने तपाईँले परमेश्वरको रेमा वचनलाई तपाईँले पाउन थाल्नुहुन्छ। रेमा भनेको चाहिँ उहाँले बोलेको आवाज तपाईँले थाहा पाउन थाल्नुहुन्छ। यदि तपाईँ यो लेखिएको वचनमै तपाईँ विश्वासयोग्य चाहिँ हुनु भएन भने तपाईँले उहाँको बोलिएको वचन पाउन सक्नुहुन्न। इभन तपाईँ बोले तापनि तपाईँले ठम्याउन सक्नुहुन्न। सो पहिलो चाहिँ अब कसरी प्रभुले थाहा पाउनु भन्दाखेरि बाइबल पढ्ने बानी बसाल्नुहोस्। जस्तो तपाईँ बाइबल पढ्दै गइरहनु भएको हुन्छ, प्रभु त्यहीँबाट तपाईँसँग बोल्न थाल्नुहुन्छ। तपाईँलाई भित्र एक प्रकारको दस्तक दिनुहुन्छ। त्यो वचनले तपाईँलाई के हो के हो क्याप्चर गरेर तपाईँलाई हुन्छ। एक प्रकारको हुन्छ नि, तपाईँलाई केही गरेर छस्यामै छुन्छ नि, त्यस्तै तपाईँलाई एक प्रकारको त्यो फिल हुन्छ कि बाइबल पढ्दै जाँदाखेरि यो वर्ष पढ्दै जानुहोस्, तपाईँलाई एक प्रकारको त्यो वचनको खण्डले तपाईँलाई क्याप्चर गर्छ। अनि प्रभुलाई सोध्नु, प्रभु तपाईँ के बताउँदै चाहनुहुन्छ चाहिँ वचनबाट लोगोसमा तपाईँ विश्वासयोग्य हुनुहोस् अनि रेमा तपाईँले पाउन थाल्नुहुन्छ। प्रभु तपाईँसँग त्यो बोलेको आवाज तपाईँले सुन्न थाल्नु, थम्याउन थाल्नुहुन्छ। सुन्न भन्दा सुन्ने चाहिँ सुनिरहेको हुन्छ हामीले है, रेडियो नेपालमा, रेडियो तपाईँले सुन्नुभयो, म रेडियोको एकदम फ्यान थिएँ नेपालमा त होइन। रेडियो तपाईँले बजाए पनि नबजाए पनि पाथीभरा एफएम चाहिँ बजिरहेको हुन्थ्यो, सगरमाथा एफएम होइन, के अरू के के छ एफएमहरू, कान्तिपुर एफएम बजिरहेको हुन्छ तपाईँले नबजाए पनि। अब तपाईँ अहिले पाथीभरा एफएममा हुनुहुन्छ, तर पाथीभरा एफएममा हुँदाखेरि ए कान्तिपुर एफएम चाहिँ बजेको छैन भनेर नसोच्दै हुन्छ, त्यो बजिरहेको हुन्छ। त्यसरी नै तपाईँ मेरो जीवनमा विभिन्न आवाजहरू आइरहेको हुन्छ। कतिवटा आवाज त फोनको आवाज पनि आउँछ होइन, कति त के के को आवाजहरू आइरहेको हुन्छ। फोनको आवाज चाहिँ हामी चाहिँ त्यो ठाउँमै हुन्छौँ होइन। हो, ढ्याँ गरेको छैन भने खोइ कसैको फोन बज्दैछ भन्ने भनिरहेको हुन्छ होइन। त्यो टुन भइसकेको छ हाम्रो कान, हाम्रो दिमाग, हाम्रो सबै कुरो फोनमा टुन भएको कारणले अलिक ढ्याँ गऱ्यो भने कसैको फोन आयो भन्ने भइहाल्छ होइन। अब त्यसरी नै प्रभु पनि बोलिरहनु भएको हुन्छ, तर ठक्कै ठम्ब्याउन सकिरहेन, किन भन्दाखेरि हामी त्यो प्रभुको आवाजमा हामी फोकस दिइरहेको हुँदैनौँ। सो प्रभु सधैँ बोलिरहनु भएको हुन्छ, ठम्ब्याउनु मात्र हो। ठम्ब्याउनु कसरी भन्दा बाइबलबाट सुरु गर्नुहोस्। लोगोसमा तपाईँ विश्वासयोग्य हुनुभयो भने, लेखिएको वचनमा तपाईँ विश्वासयोग्य हुनुभयो भने तपाईँले प्रभुले now word, अहिले तपाईँसँग प्रभु के बोल्दै हुनुहुन्छ त्यो कुरोलाई पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। हालेलुया। तपाईँले केही कुरो सिक्नुभयो? यो वर्ष हाम्रो के अरे? उहाँको यात्रा, the year of his journey, उहाँको यात्रा। के उहाँको यात्रा पछ्याउन तयार हुनुहुन्छ? के प्रभुले जहाँ भन्नुहुन्छ त्यही गर्न तपाईँ तयार हुनुहुन्छ? के प्रभुले 12 बजी राति तपाईँलाई उठाउनु भयो भने उठ्न तयार हुनुहुन्छ? चिसोलाई माया मार्न तयार हुनुहुन्छ? अब अन्तिम प्रश्न, के फोनलाई पनि तपाईँले बिदाई गर्न तयार हुनुहुन्छ? होइन, थोरै बोल्नुभयो हो। यदि फोनले तपाईँलाई अल्झाउँछ भने के फोनलाई बिदाई गर्न तयार हुनुहुन्छ? तयार छौँ। अहिले ठुलो आवाज आयो, ल दाहिनेपट्टिबाट ठुलो आवाज आयो। ओके, ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु यो वर्ष जुन थिम तपाईँले हाम्रो मण्डलीको लागि दिनुभएको छ, म तयार छु तपाईँलाई पछ्याउनको लागि। मलाई अल्झाउने कुरोहरूलाई पन्छाउन म तयार छु अनि तपाईँलाई अब्राहम जसरी पछ्याउनको लागि म तयार छु प्रभुलाई भन्न थाल्नु भएको कोसिस गरी।